नमस्कार सबैमा। तपाईँहरू सबैलाई याद भएको विषय होला, केही दिन अघि हाम्रो मिटिङ भएको थियो पार्टीका शीर्षस्थ नेतृत्व सिडब्ल्युसीको पिन्टेल भिलेजमा सिलगढीमा। अनि त्यति बेला पार्टीका महासचिव हाम्रा श्रद्धेय अमर लामा सरले तपाईँहरू समक्ष विज्ञप्ति पनि जारी गर्नुभएको थियो कि 17 तारिक हाम्रो मिटिङ हुँदैछ भनेर। आज दार्जिलिङमा त्यही मिटिङ हामीले गरेका थियौँ। अनि त्यस मिटिङमा धेरैवटा विषय हामीले चर्चा गरेका थियौँ। त्यसमध्ये एउटा महत्त्वपूर्ण विषय जुन हामीलाई लाग्यो तपाईँहरू समक्ष जानकारी साझा गर्ने एउटा आवश्यकता छ भनेर त्यसलाई तपाईँहरू समक्ष राख्न आएको। स्मरण रहोस् सबैलाई, धेर थोर अलिअलि सुनिरहनु भएको होला तपाईँले, बिहारमा जुन स्पेसल इन्टेन्सिभ रिभिजन एसआईआर जुन चलिरहेको छ त्यसको अनुरूप धेरैवटा भोटरहरूको भ्यालिडिटी है उहाँहरूले चेक गर्ने एउटा प्रक्रिया चालु भइरहेको छ। अनि स्पेसली तपाईँले यसमा याद गर्नु हो भने धेरै देशका जो नागरिकहरू छन् उहाँहरूलाई भोटर लिस्टबाट हटाउने एक किसिमको षड्यन्त्र बीजेपीद्वारा, यो सुनियोजित ढङ्गमा बीजेपीद्वारा इलेक्सन कमिसन अफ इन्डियालाई कसरी हुन्छ त्यो अफिसलाई दुरुपयोग गरेर यस्तो काम भइरहेको छ। अनि यसै अवस्थामा तपाईँले याद गर्नु हो भने अहिले बङ्गालमा पनि धेरैवटा बङ्गलाभाषी व्यक्तित्वहरूलाई पनि बङ्गलादेशीको नागरिकको एउटा संज्ञा लागिरहेको छ भने सोच्नुहोस्, नेपाली भाषी गोर्खालाई पटक पटक बारम्बार हामीलाई विदेशीको जुन लाञ्छना लाग्थ्यो भने हाम्रो अवस्था कस्तो हुनसक्छ त्यस डकुमेन्टेसन चेक गर्दाखेरि। अनि जहाँसम्म डकुमेन्टेसनको कुरा छ सबैकोमा अब यहाँ जुन क्राइटेरिया दिएको छ डकुमेन्टेसनको धेरै गाह्रो छ। यो एनआरसी जति बेला लागेको थियो आसाममा धेरैजना हाम्रा व्यक्तित्वहरू पनि छोडिएका थिए हाम्रा नेपाली भाषी गोर्खाहरू। त्यस्तै किसिमले यसमा पनि 11वटा जुन एउटा डकुमेन्टेसनको लिस्ट जारी गरिएको छ। हुन त बङ्गालमा लागिहालेको छैन, 28 तारिकसम्म हामीले पर्खी पनि रहेका छौँ सुप्रिम कोर्टको कस्तो यसमा निर्णय आउँछ भनेर। तथापि यो जुन 11वटा लिस्ट छ त्यसमा हामीले तयार रहने, किनभने देशव्यापी यो लागू भइरहेको छ, जहाँ जहाँ इलेक्सन हुँदैछ त्यहाँ त्यहाँ यो प्रक्रिया अनुसार इलेक्सन कमिसन अफ इन्डियाले यसलाई लागू गरिरहेको छ। सो हामी एउटा सतर्क गराउने र सचेत गराउने एउटा पदक्षेप लिनुपर्ने आवश्यकता हामीले देखेका छौँ। किनभने हाम्रो यस क्षेत्रमा जति पनि बसोबासो गर्नुहुन्छ धेरैजना इकोनोमिकली डिप्राइभ सेक्सन भनौँ न, इकोनोमिकली अलिकति विकर सेक्सन, चाहे आदिवासी समुदायका हुन्, चाहे हाम्रो गोर्खा हुन्, चाहे अन्यान्यमा पनि उहाँहरूको एजुकेसन क्वालिफिकेसन अलिकति हामीले भनौँ न मेट्रिकुलेसनसम्म पनि धेरैले नपढेका पनि छन्। किनभने यसमा जुन 11वटा लिस्ट छ त्यसमा महत्त्वपूर्ण एउटा डकुमेन्टेसन त्यो पनि छ। अनि प्रायः जसो इकोनोमिकली अलिकति सक्षम व्यक्तित्वहरूको मात्र डकुमेन्टेसन हुन्छ, तर त्यसमा पनि एउटा सेक्सन यस्तो छ जुन व्यापारी वर्ग, किनभने देशको संविधानले व्यापारी वर्गलाई कुनै पनि राज्यमा गएर कुनै पनि ठाउँमा गएर व्यापार गर्ने अनुमति दिएको छ। तर जस्तै हाम्रा बिहारी समुदायका व्यक्तित्वहरू हुनुहुन्छ है, उहाँहरूको आफ्नो ठाउँ छोडेर यहाँ आएर व्यापार गरिरहनु भएको छ, उहाँहरूको पनि डकुमेन्टेसन तपाईँले हेर्नु हो भने बिहार र यहाँको क्रस चेक गर्दाखेरि उहाँहरूको डकुमेन्टेसनको जुन एभाइलेबिलिटी छ त्यो कतिको एभाइलेबल छ होला। तपाईँले मारवाडी समुदायमा हेर्नुभयो भने पनि उहाँहरू विभिन्न क्षेत्रबाट यहाँ आएर व्यापार गरिरहनु भएको छ। जुन डकुमेन्टेसन यहाँ उहाँहरूले यहाँ मागिरहनु भएको छ त्यो डकुमेन्टेसनको आधारमा उहाँहरूलाई पनि त्यो पुरा गर्नु असमर्थ भएको हामीले धेरै ठाउँ उदाहरण दिएको छु, स्पेसली बिहारमा यदि तपाईँले हेर्नु हो भने। अनि त्यस्तो अवस्थामा हाम्रो जुन हाम्रा धेरै कमान बस्तीको एरिया छ, स्मरण रहोस् हाम्रो धेरै क्षेत्रमा पञ्चायती राज थिएन, डकुमेन्टेसन बनाउनु विगत 2-3 दशकमा धेरै गाह्रो थियो। अहिले बल्ल पो यो व्यवस्थाहरू आएर अलिअलि सुधार गर्ने क्रममा आउनुभएको छ। तर पनि त्यो जुन हाम्रो एउटा अवसर गुमाएका छौँ त्यसले हाम्रो जातिलाई कतिको नोक्सान हुनसक्छ भन्ने एउटा हामीले के भनौँ समस्या देखिरहेका छौँ। त्यस समस्यामा पनि हामीले सिडब्ल्युसीमा बसेर आज निकै गहिरो चर्चा गरेका थियौँ। 11वटा जुन डकुमेन्टेसनको लिस्ट छ त्यसमा इम्पोर्टेन्ट भन्नु हो भने पेन्सनको जुन डकुमेन्टेसन छ पहिलो नम्बरमा, जो सरकारी नोकरी गर्नुहुन्छ उहाँहरूको लागि त ठिकै होला, तर जसले सरकारी नोकरी गर्नुहुन्न त्यस्ता धेरै व्यक्तित्वहरू हामी समक्ष छन्, उहाँहरूलाई गाह्रो हुन्छ। तपाईँले त्यसमा हेर्नु हो भने एनी आइडेन्टिटी कार्ड है, ब्याङ्कले होस् या एलआइसीले इस्यु गरेको त्यस्तो खालको डकुमेन्टेसन छ सेकेन्डमा, अब त्यो पनि 87 भन्दा अगाडि, त्यो झन् गाह्रो छ। तपाईँले हेर्नु हो भने birth certificate issued by local competent authority भन्छ। पञ्चायती राज नै यदि हाम्रो यहाँ बिचमा पञ्चायती व्यवस्थै त्यस्तो समस्या थियो भनेपछि धेरै कमान बस्तीका क्षेत्रबाट नगरपालिकामा आएर डकुमेन्टेसन बनाउनु पर्ने हामीलाई याद छ त्यो कुराहरू। त्यो समस्यामा धेरैले नबनाएको पनि हुनसक्छ। अनि 87 भन्दा अगाडि जन्मेका व्यक्तित्वहरूको बर्थ सर्टिफिकेट झनै गाह्रो छ। तपाईँलाई याद रहोस्, पासपोर्ट भयो, मेट्रिकुलेसन सर्टिफिकेट, माध्यमिक पास गरेको जुन सर्टिफिकेट छ, कतिले माध्यमिक दिएका छन् होला, कतिकोसम्म त्यो माध्यमिकको सर्टिफिकेट छ होला, त्यो पनि शङ्कास्पदै छ त्यो डकुमेन्टेसनको लिस्टमा। तपाईँले हेर्नु हो भने पर्मानेन्ट रेसिडेन्सियल सर्टिफिकेट।
इस्युड बाई कम्पिटेन्ट अथोरिटी भयो, त्यो पनि गाह्रो छ। फरेस्ट राइट सर्टिफिकेट भर्खरै मात्र कतिपय ठाउँहरूमा तपाईँले देख्नुभयो अहिले टाइटल डिडहरू बाँडिरहेको, तर हाम्रो व्यक्तित्वहरू हाम्रो यस फरेस्टको जुन क्षेत्र छ 2006को जुन फरेस्ट राइट एक्ट थियो त्यो पनि त धेरै समयपछि लागू भएको, त्यसले गर्दा हामी धेरै समयदेखि त्यसमा पनि डिप्राइभ छौँ। अनि एनआरसीको जुन डकुमेन्ट कम्पिटेन्ट जुन स्टेट छ त्यसको लागि, अर्थात् आसामहरूतिर यदि हो भने अनि उहाँहरूका कोही नागरिकहरू छन् भने त त्यो उहाँहरूको लागि भइहाल्यो, त्यो हामी समक्ष खासै रिलेटेड छैन। अनि फ्यामिली रेजिस्ट्रेसन जुन चाहिँ एउटा प्रिपेयर्ड बाई स्टेट या लोकल अथोरिटी, त्यस्तो कुनै प्रोभिजन हामी समक्ष छैन। अनि any land or house allotment certificate by the government, यो तमाम जुन सर्टिफिकेटहरू छ त्यसै पनि हामी जातिगत रूपले अलिकति डकुमेन्टेसनमा अलिकति कमजोरै छौँ, किनभने हाम्रो भौगोलिक अवस्थानले गर्दा पनि होला या हाम्रो जुन सचेतन भनौँ न, अब हामी कतिको सचेत छौँ डकुमेन्टेसन मेन्टेन गर्नुमा, त्यसले पनि हामी अलिकति अप्ठ्यारो पर्दा पहिलो एउटा चरणमा हामीले पर्खिरहेका छौँ सुप्रिम कोर्टको 28 तारिकसम्मको जुन एउटा भर्डिक्टको के कसो हुँदो रहेछ त्यो सकिने बित्तिकै यदि यसलाई लागू गरिँदैछ, यदि यसलाई इम्प्लिमेन्ट गरिँदैछ र इसिआईले यदि देशभरि यसलाई लागू गर्ने पाराले, किनभने हाम्रो यहाँ नेक्स्ट इलेक्सन 2026मा आइरहेको छ, यदि भाजपाले बीजेपीले है केन्द्रमा रहेको बीजेपीले इसिआईको दुरुपयोग गरेर केवल अनि आफ्नो जुन भोट ब्याङ्क छ त्यसलाई मात्र संरक्षित गर्ने र उसको भोट जहाँ जहाँ अलिकति बिग्रिन्छ त्यसलाई चाहिँ कसैलाई चाहिँ बङ्गलावासीहरूलाई बङ्गलादेशीको संज्ञा दिने, गोर्खालाई है नेपालीको संज्ञा दिने भनेर विदेशीको संज्ञा दिएर भोटर लिस्टबाट यदि हटाउने षड्यन्त्र गर्दैछ भने हामी सडकमा उत्रेको हुन्छौँ। त्यो आज हामीले छलफल गरेका छौँ अनि यो तमाम जानकारीहरू जनसाधारण समक्ष राख्दैछौँ। अनि साथसाथै तपाईँहरू जति पनि मिडियामा हुनुहुन्छ तपाईँ सबै समक्ष हामी आग्रह पनि गर्न चाहन्छौँ कि जसरी आसाममा एनआरसी आएपछि एक किसिमको भयावह एउटा स्थिति बनेको थियो, त्यस्तो स्थिति आउनुभन्दा अगाडि, किनभने हामी समक्ष डकुमेन्टेसनको लिस्ट छ, हामी समक्ष बिहारको अहिले उदाहरण छ, त्यस्तो अवस्था हाम्रो यहाँ नआओस् भनेर तपाईँ हामीले पनि कहीँ न कहीँ आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने जुन एउटा समयको माग छ अनि त्यसमा तपाईँहरू पनि लागि पर्नुहुन्छ भन्ने आशा राख्दछु। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यदि यो 28 तारिकदेखि यो पुनः तपाईँहरूलाई म एकपल्ट रिमाइन्डर गराउन चाहन्छु, यदि त्यस्तो परिस्थिति आउँछ भने हामी सडकमा उत्रेर पुरजोर विरोध गरेका हुन्छौँ। जसरी आज बङ्गलावासीहरूलाई बङ्गलादेशीको संज्ञा दिएको छ, त्यस्तो किसिमको दुर्भाग्यजनक परिस्थिति हाम्रो यस क्षेत्रमा नहोस् भन्ने त्यो आग्रह गर्न चाहन्छु।
सडकमा उत्रिनु एउटा कुरा हो, तर डकुमेन्ट्स बनाउनु, प्रोसेस गर्नु अर्को कुरा हो। त्योपट्टि चाहिँ लाग्नुहुन्न तपाईँहरू यदि लाग्छ भने, किनभने आजको दिनमा डकुमेन्ट्स बनाउनु यति साह्रो मुस्किल छ।
होइन, डकुमेन्टेसन बनाउनुको निम्ति हजुर
सरकार तपाईँ जिटिए एउटा तपाईँहरूसँग छ, त्यो तपाईँहरूले मिलाइदिएको, चाँजो मिलाइदिएको त्यो बेटर हुँदैन र?
होइन, डकुमेन्टेसन बनाउने जहाँसम्म कुरा छ, हाम्रो तपाईँले केही दिन अघि, तपाईँलाई याद छँदैछ, पत्रकार हुनुहुन्छ, हामीले केही दिन अघि मात्र नगरपालिकामा क्याम्प पनि गयौँ डकुमेन्टेसन बनाउने, संशोधन गर्ने। तपाईँलाई याद होस्, जब जब यो क्याम्पहरू पञ्चायत बेल्टमा पनि लागिरहेको छ, त्यो छँदैछ आफ्नो ठाउँमा। हामीले आफ्नो तर्फबाट विभिन्न डकुमेन्टेसनको काम पनि गरिरहेका छौँ, तर हामीमा कहीँ न कहीँ यो जुन एउटा परिस्थिति आउँदैछ त्यो परिस्थितिको अवेरनेस कतिको छ। डकुमेन्टेसन त हामीले दिने होइन, जसको आफ्नो डकुमेन्ट छ उहाँहरूले बनाउनुको निम्ति पनि अघि आउनु पर्यो। सम्बन्धित निकायहरू छ, म्युनिसिपालिटी छँदैछ, म्युनिसिपालिटीको भर्खरै एउटा अलग्गै एउटा अफिस पनि खोलियो जनसाधारणलाई सहयोग होस् भनेर, पञ्चायत पनि छँदैछ। तर त्यो गर्नुको निम्ति हामीले खतरा चाहिँ बुझ्नु पर्यो। यो 11वटा डकुमेन्टेसनको लिस्ट जानकारी हुनु पर्यो अनि यो 11वटा डकुमेन्टेसनको लिस्टमा आफू समक्ष के के छैन त्यो पनि जानकारी लिएर उहाँहरू अघि आउनु पर्यो। हामी साथ छौँ, तर यो जुन उद्देश्यले गर्दैछ हामी पहिला चाहिँ उद्देश्यमा जानु पर्यो। इसिआईले आजको दिन हेर्नुहोस्, तपाईँ हामी उहिलेदेखि भोट दिइरहेको व्यक्तित्वहरू हो, एउटा भोटर कार्ड छँदैछ। अब मेरो व्यक्तिगत रूपले भन्नु हो भने मेरो त त्यो एडमिट कार्ड जुन चाहिँ माथि मेट्रिकुलेसन सर्टिफिकेट्सहरू छँदैछ, हाम्रो यदि तपाईँले भन्नु हो भने बर्थ सर्टिफिकेट पनि एभाइलेबलै छ। तर इकोनोमिकली जुन डिप्राइभ सेक्सन छ उहाँहरूले कहीँ न कहीँ त्यो बनाउनु भएको छैन। किनभने हामीले बिहारमा देख्यौँ धेरै आदिवासीहरू उहाँहरू धरी यसमा यो समस्यामा पर्नु भएको छ, उहाँहरूले पनि विरोध गरिरहनु भएको छ। यो स्थिति नआओस् भनेर एउटा पहिला फर्स्ट स्टेप हो जागरुकता। त्यो जागरुकता। दोस्रो कदम के हो भने यो खालको पदक्षेप जसले चाहिँ भारतीय नागरिकहरूलाई नै भोटरको जुन अधिकार छ त्यहाँबाट वञ्चित गराउँछ, त्यसबाट हामीले प्रिभेन्ट गर्नु पर्यो। थर्ड स्टेपमा डेफिनेटली हाम्रो जुन चाहिँ काम छ र हाम्रो सम्बन्धित निकायहरू छ उहाँहरू सहायताको निम्ति हुनुहुन्छ, तर पहिला त अवेरनेस आउनु पर्यो र पहिला हामीले यो जुन एउटा गलत पदक्षेप लिइँदैछ त्यसको हामीले पुरजोर विरोध गर्नु पर्यो। त्यो स्टेपमा हामी काम गर्दैछौँ।